सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
त्यो निर्णयलाई आज राम्रोसँग कार्यान्वयन भएको स्थिति देखिन्छ। नागरिकहरू यसमा एकदमै पोजिटिभ हुनुहुन्छ। यो एउटा सङ्क्रमण रोग कोरोना भाइरस जुन छ यसलाई चाहिँ सबै घर घरमा बस्यो भने यो रोगको सङ्क्रमण चाहिँ कन्ट्रोल हुन्छ भन्ने जुन विदेशमा पनि यो प्रमाणित भएको छ। यो कुरोलाई चाहिँ आम नागरिकहरूले बुझेर यसलाई चाहिँ सफल बनाएको हामीले देखेको छौँ र यसलाई सफल बनाउनको लागि जुन अहिले हामी सुरक्षाकर्मीहरू सडकमा छौँ, हामीले चाहिँ 60 ठाउँभन्दा ज्यादा ठाउँहरूमा चाहिँ हाम्रो चेक पोइन्टहरू, ड्युटीहरू तैनात छ। त्यहाँको नागरिकहरूलाई आवश्यक सहयोग गर्न र उहाँहरूलाई घरमै बस्न अनुरोध गर्न र कुनै पनि पास बेगरको र अन्यथा गाडीहरू ननिकालिदिनुहोस् भनेर चाहिँ हामीले त्यो ड्युटी डिप्लोय गरेका छौँ र अहिलेसम्मको स्थिति एकदमै नर्मल छ र सबैतिर शान्त र व्यवस्थित छ अहिले।
जस्तो कि यो लकडाउनको कार्यान्वयन गर्न कतिको सहज छ त?
अब यो लकडाउनको जुन कार्यान्वयनको कुरा छ, हिजो मात्र नेपाल सरकारले यो निर्णय गरिसके पछाडि अब यो निर्णय सम्बन्धमा थाहा नपाएर कतिपय व्यक्तिहरू सडकमा आएको हामीले पाएको छौँ र त्यस्तोहरूलाई हामीले चाहिँ सम्झाइ बुझाइ यो विषयमा चाहिँ प्रश्न पारेर फेरि फर्काएको स्थिति छ। र मलाई लाग्छ अब यसको चाहिँ कार्यान्वयनको सम्बन्धमा अब यो समयसम्म चाहिँ सबैले यो जानकारी भइसकेको छ कि लकडाउन यस्तो हो र यो हाम्रै लागि हो भन्ने चाहिँ नागरिकलाई परेको छ र मलाई लाग्छ भोलिका दिनहरूमा यो अझ चाहिँ के भने प्रभावकारी रूपमा चाहिँ यो चाहिँ लागू हुनेछ।
जस्तो कि यो एक हप्ताको लकडाउन छ, ट्राफिक प्रहरीले कसरी आफ्नो कार्य सम्पादन गर्ने योजना के छ त?
अब एक हप्तासम्मको लकडाउनको स्थितिमा मैले अघि भने कि सम्पूर्ण नागरिकहरूले लकडाउनको महत्त्व बुझ्नु भएको छ पहिलो कुरा, र नागरिकहरू आफसे आफ स्वतःस्फूर्त रूपमा यसलाई चाहिँ सफल बनाउनु भएको छ। भनेको मतलब सम्पूर्ण नागरिकहरू घरमै बसिदिनु भएको छ र यो एक हप्ताभरि पनि घरमै रहेको खण्डमा चाहिँ यो सङ्क्रमणको चाहिँ जुन कीटाणुहरू यो चाहिँ के भने यो चाहिँ नाश हुन सक्छ र यो सङ्क्रमण बढ्न सक्दैन, यो कन्ट्रोल हुन्छ भन्ने चाहिँ सबैले बुझेको हुँदाखेरि सबै नागरिकहरूले धैर्य गर्नुहुनेछ र हामीले हाम्रो जुन सक्रियता छ, हाम्रो परिचालन छ जुन सडकमा, हामीले पनि हाम्रो जिम्मेवारी डेली राम्रोसँग चाहिँ हामी यो जिम्मेवारी निभाउनेछौँ र पछि यसको चाहिँ जुन हाम्रो एक हप्ता पुगिसके पछाडि हामीले यो रोगको सम्बन्धमा सबै नागरिकको सहयोगले गर्दा यो चाहिँ कन्ट्रोल हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
जस्तै कि यो लकडाउनको समयमा चाहिँ कस्ता कस्ता सवारी साधनहरू चाहिँ सञ्चालन हुन्छन्?
अब यो लकडाउनको सम्बन्धमा हामीले यो हिजोको सूचनामै चाहिँ आएको कुरा के छ भने यो विषयमा विभिन्न खालको सवारी साधनहरू छ। अब त्यसमध्येमा चाहिँ अत्यावश्यकीय सवारी साधन जो चाहिँ नागरिकको दैनिक आवश्यकतासँग जोडिएका विषयहरू छन्, जस्तो सुरक्षा सम्बन्धी कुरा, स्वास्थ्य सम्बन्धी, सरसफाइ अनि दमकल, अब यो मेडिकल सम्बन्धीका विषयहरू जुन अत्यावश्यकीय कुराहरू छन्, जुन कानुनले नै तोकेको छ, जम्मा 29 प्रकारको अत्यावश्यकीय वस्तु सेवाका कुराहरू छन्, ती विषयहरूलाई चाहिँ हामीले के भने नागरिकको आवश्यकतासँग जोडिएको हुनाले त्यसलाई सहज बनाउने, तर नागरिकहरू चाहिँ सबै घरमै रहने हामीले त्यो भनेको छौँ र त्यो सूचना सबैमा छ र यसलाई चाहिँ हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछौँ।
भनेपछि दैनिक उपभोग्य वस्तु नागरिकहरूसम्म पुर्याउने सवारी साधनहरूको व्यवस्थापन कसरी गर्नुभएको छ त?
अब यो व्यवस्थापन अटोमेटिक भइराखेको छ। जो दैनिक नागरिकको सेवासँग जोडिएका कार्यालयहरू छन्, त्यस्तो खालको सर्भिसहरू छ, त्यो सर्भिसहरू चालु गर्ने भन्ने अलरेडी सूचना छ सबैलाई र ती चालु भइराखेका छन् र त्यसमा कुनै समस्या भयो नागरिकलाई भने त्यो सम्बन्धमा हामीलाई चाहिँ 103 या 100 फोन गरेर जानकारी गराउनुहुन्छ र त्यो सेवालाई सहजीकरण गर्ने काम हामी गर्छौँ र उहाँहरूले चाहिँ जुन चाहिँ लकडाउनको सिलसिलामा घरमै बस्नुपर्ने जुन कुरा छ त्यसलाई चाहिँ भोलिका दिनमा अझ प्रभावकारी लागू गर्नुहुनेछ र एक हप्तासम्म नागरिकले चाहिँ आफ्ना अप्ठ्यारोहरू पनि त्यसलाई बिर्सेर घरमै रहिदिनुहोस् भनेर हामी विशेष पनि अनुरोध गर्दछौँ।
जस्तै अन्तमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा म सबै नागरिकहरूसँग के अनुरोध गर्न चाहन्छु भने कि यो कोरोना भाइरस जुन अहिले ग्लोबल रूपमा चाहिँ एकदमै समस्याको रूपमा आइराखेको छ र यसलाई नियन्त्रण जरुरी छ, यसको औषधि छैन र यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ लकडाउन गर्ने जुन सिस्टम छ त्यो चाहिँ जस्तो चाइनामा एकदमै सफल भएको छ भने इटलीमा यही कुरो चाहिँ नअपनाएकोले त्यहाँ समस्या भइरहेको छ। त्यो कुरा हामी सबै नागरिकले बुझेका छौँ। त्यसकारण नेपालमा नेपाल सरकारले यो प्रारम्भिक स्टेजमै एउटा टाइमली यो निर्णय गरेको छ नेपाल सरकारले, र यो सुरुवातीको टाइममै यो निर्णय जुन गरिएको छ यसलाई हामी सबै नागरिकले यसलाई एकदमै सफल बनाऊँ। यसलाई चाहिँ यो पक्ष ऊ पक्ष अन्य कुनै आर्थिक राजनीतिक या अन्य पक्ष विपक्षको हिसाबले नसोचिकन यो नागरिकसँग जोडिएको स्वास्थ्यको विषय, स्वास्थ्यमा पनि भयानक सङ्क्रमणको विषय हो। त्यसकारण यसमा सबैले एकमत भएर सकारात्मक रूपमा यसलाई सफल बनाऊ भनेर म प्रत्येक नागरिकसँग विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।